सरकार गठन भएको एक वर्ष पूरा भएसँगै मन्त्रीमण्डल हेरफेरको चर्चा सुरु भएको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले मन्त्रीमण्डल पुनर्गठनका लागि अग्रसरता देखाएको छ। मन्त्रीहरूको एक वर्षसम्मको कार्य सम्पादन मूल्याङ्कन गरी त्यसकै आधारमा हेरफेर गर्नुपर्ने पक्षमा एमाले छ। आफ्नो दलबाट सरकारमा गएका मन्त्रीहरू घुसकाण्डमा फस्न थालेपछि मन्त्री हेरफेर गर्न एमाले अघि सरेको समेत आकलन हुने गरेको छ। यता प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेस भने तत्काल मन्त्रीहरू नफेर्ने मनसायमा छ। गत वर्षको असार 17 गते भएको सहमति अनुसार केपी शर्मा ओलीपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। त्यसैले पनि कांग्रेस तत्काल मन्त्रीहरू हेरफेर गर्न तयार छैन। तर कांग्रेसभित्र पनि मन्त्री फेर्नुपर्ने आवाज नउठेको भने होइन। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका केही नेताहरू मन्त्रीहरू फेर्नुपर्ने पक्षमा देखिएका छन्। तर पार्टी सभापति शेरबहादुर देउवा भने मन्त्रीहरूलाई फिर्ता बोलाउन तयार छैनन्। आफूहरूको नेतृत्वमा सरकार बनेपछि मात्रै मन्त्रीहरू परिवर्तन गर्ने कांग्रेसको अडान छ। यही बीचमा शुक्रबार मात्रै पनि कांग्रेसका पदाधिकारीहरू र पूर्व पदाधिकारीहरूको बैठक बसेको छ। बैठकमा सहभागी केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले छलफलका क्रममा मन्त्री फेरबदलको विषय नै नउठेको बताएका छन्।
अब कसरी जाने र जसरी जाँदाखेरि पनि सम्पूर्ण रूपले पार्टीभित्र एकता साथ अभियानमा जानुपर्छ भन्ने कुरा सिवाय अरू मूल रूपबाट कुनै कुरा भएको छैन।
एक वर्ष पुरा भयो।
त्यस्तो सम्बन्धमा त विषयवस्तु नै हुँदैन।
कांग्रेसको शुक्रबार बसेको बैठकमा मन्त्री फेर्ने विषयमा छलफल नभएको भनिए पनि सरकारको काम कारबाहीका बारेमा भने छलफल भएको बताइएको छ। बैठकमा रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिकमा हुने उपचुनावका बारेमा छलफल भएको बताइएको छ। कांग्रेस बैठकमा उपनिर्वाचनका विषयमा छलफल भएको नेता श्याम घिमिरेको भनाइ छ।
अब हामीले हेर्ने भनेको विभिन्न गठबन्धनहरू थिए गएको निर्वाचनमा, 79को निर्वाचनमा विभिन्न गठबन्धनहरूबाट चुनाव लडिएको थियो। र यदि गठबन्धनलाई पर राखेर समानुपातिक मत, पार्टीको मतको मात्रै कुरा गर्ने हो भने कांग्रेस पहिलो पार्टीकै रूपमा थियो, जसले त्यतिखेर 20,000 मत प्राप्त गरेको थियो र दोस्रो पार्टी एमाले थियो 16,000 मत र तेस्रो पार्टी रासोपा 14,000 मत प्राप्त गरेको र त्यसपछि क्रमशः मधेसवादी दलहरू को लिएको भोटको अवस्था हो त्यतिखेरको। र अब अहिलेको पोजिसन के छ भनेर अब ट्वाक्कै भन्न त गाह्रो अवस्था हो, तर विश्लेषण गरेर हेर्दाखेरि कांग्रेस, एमाले, रासोपा र मधेस केन्द्रित दलहरूको अब एक भएर लड्ने भन्ने कुरा पनि चर्चामा आइरहेको छ र उनीहरू लड्दाखेरि उनीहरूको पनि राम्रै उपस्थिति हुन सक्छ कि।
यसअघि माओवादीसँग सत्ता सहकार्यमा रहेको कांग्रेसले मन्त्री हेरफेरमा असहयोग गरेको भन्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक टिप्पणी गरेका छन्। त्यस बेलामा गठबन्धनमा सङ्कट आउनुको कारणका रूपमा समेत यही विषयलाई लिएको थियो। अहिले समेत एमाले मन्त्री फेर्न चाहने तर सहयात्री दल कांग्रेस तयार नहुने हो भने परिस्थिति अर्कै निर्माण हुन सक्ने आकलन समेत गरिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।